जेनजी आन्दोलनको प्रभाव प्रशासनिक क्षेत्रमा देखिएको छ। जेनजी कर्मचारीले मुख्य सचिव र सचिवहरूको पनि राजीनामा दिनुपर्ने माग राखेर कडा रूपमा प्रस्तुत भएका छन्। प्राकृतिक स्रोत तथा वित्तीय आयोगका सह अधिकृत गणेश घिमिरेको नेतृत्वमा जेनजी कर्मचारीले मुख्य सचिव र सचिवहरूको पनि राजीनामा माग गरेका हुन्। उनीहरूले सार्वजनिक प्रशासन रूपान्तरण अभियानको नाममा आज सिंहदरबारमा भेला भएर प्रधानमन्त्री सुशीला कार्की तथा अर्थ तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनाललाई भेटेर ज्ञापनपत्र बुझाउने निर्णय गरेका छन्। ज्ञापनपत्र बुझाएपछि थप आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने घिमिरेले जानकारी दिएका छन्। उनीहरूले देशको राजनीतिक क्षेत्रमा आएको जस्तै ठूलो परिवर्तन प्रशासनिक क्षेत्रमा पनि आवश्यक रहेको उल्लेख गरेका छन्। उनीहरूले मुख्य सचिव, गृह सचिव, सङ्घीय संसद सचिवालयका महासचिव लगायतको राजीनामा माग गरेका छन्। हाल मुख्य सचिवमा एकनारायण अर्याल, गृह सचिवमा गोकर्णमणि दुवाडी र संसद सचिवालयको महासचिवमा पद्मप्रसाद।